अनुकूल, चारैतिरबाट अनुकूल र सबै वातावरण मिलेको बेलामा पनि अहिले काम हुन नसकेको असन्तोष चारैतिर सुनिँदैछ। यो चाहिँ दुःखदायी कुरा हो। अहिलेको राजनीतिको समीक्षा मलाई यही कुराबाट यति नै गर्न मन छ। को दम्भले ग्रस्त भएको जस्तो मैले देखिराखेको छु। उहाँहरूलाई नपत्याएको भोट आयो र काङ्ग्रेस नपत्याउँदो ढङ्गले हार्यो, प्रतिपक्ष नै छैन जस्तो किसिमको स्थिति बन्यो र केपीले त प्रतिपक्ष भन्ने कहाँ छ भनेर उहाँले पहिले नै प्रश्न गर्नुभयो। कहाँ छ प्रतिपक्ष भन्दा भन्दै अहिले कहाँ छ सरकार भन्ने कुरामा पुगेको छ। सरकार कहाँ छ भन्ने कुरामा पुगेको छ। सरकारको काम गराइको कुराहरू हेर्दाखेरिमा अघिल्लो सरकारले सम्पन्न गरेका कामहरूको उद्घाटन गर्न चाहिँ उहाँहरू दौडेर पुग्नुहुन्छ। मेलम्चीको सुरुङ खनेर बाहिर सुन्दरी जल छिचोलेको थियो, दौडेर गएर फोटो खिच्न पुग्नुभयो। तर आज कतिका दिन भयो मेलम्चीको पानी छैन। अघिल्लो सरकारले बनाएको डिजाइनमा काम नगर्ने, नचाहिने आफूले नयाँ डिजाइन बनाएर काम गर्ने, तपाईँको यहीको चाहिँ सिद्ध मार्गको सिद्ध उसको चाहिँ सिद्ध बाबा बाटोमा होइन, अहिले पनि जतातस्तै छ, कुनै गति छैन। र मलाई के लाग्छ भने यो सरकारले प्राथमिकता छुट्याउन पनि सकेन। विकासको प्राथमिकता के हो, कुन कुरालाई बढी फोकस गरेर जाने भन्ने कुराभन्दा हाई साउन्डिङ कुराहरू, यसो तामझाम कुराहरू गरेर, ठुल्ठुला कुराहरू गरेर मान्छेहरूलाई मक्ख पारिदिने, एकैछिनमा मान्छेलाई आहा भनेर पार्ने, अब चाहिँ लो रेल ल्याइदिने वहाँबाट कता कता कुटीबाट, ल जहाज ल्याइदिने बङ्गालबाट, अब यस्तो जहाज ल्याइदिने र रेल ल्याइदिने, अब घर घरमा चाहिँ नि ग्यास बालिदिने जस्ता कुराहरू गरेर जो काम ठिक छ, लक्ष्य हो भोलि 10 वर्षपछिको लक्ष्य हो, अहिलेको लक्ष्य के, अहिलेको काम के, त्यो चाहिँ म फोकस भएन। अहिलेको काम मैले देखेको त यतिका बाटाहरू बनाएर हामीले गाउँ गाउँमा कच्ची सडक पुर्याएका थियौँ, कुनै गाउँ मोटरले नभेटेको थिएन। यत्रो द्वन्द्वको बेलामा पनि, यत्रो अशान्ति हुँदा हुँदै पनि, यति धेरै प्रतिपक्ष असहिष्णु हुँदा हुँदै, रेलिङ भाँचिँदा भाँचिँदै पनि यति गाउँ गाउँमा यति धेरै देशमा कामहरू भए, कमसेकम ती बाटाहरूलाई कालो कालो मात्रै बनाइदिन्छु भनेर भनिदियो भने त मान्छे त आक्रोशित हुन्छ नि। यो धुलो बाटोमा अब धुलो हामी फालिदिन्छौँ, हामी चाहिँ अब एकदम चिल्लो बाटो बनाइदिन्छौँ धुलो बाटोलाई भन्ने मात्रै भनेर लागिदिएको भए सबैभन्दा ठुलो कुरा हुन्थ्यो। अब त्यो पनि उहाँहरूले गर्न सक्नु भएन। अर्को सोसलिस्ट गभर्मेन्ट, आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, हामीभन्दा बढी आफूलाई सोसलिस्ट भन्नुहुन्छ उहाँहरू। संविधानमा हामीले समाजवाद उन्मुख भनेर सबैले भएर लेख्यौँ। समाजवाद उन्मुख हुनको लागि कमसेकम क्वालिटीको शिक्षा सबै नागरिकले पाउने, क्वालिटीको स्वास्थ्य सेवा सबै नागरिकले पाउने प्रारम्भिक बिन्दु हो समाजवादी राज्यको लागि, समाजवादी व्यवस्थाको लागि शिक्षा र स्वास्थ्य सबभन्दा प्राथमिक कुरा हुन् र प्रिलिमिनरी कुरा हुन्। ती कुराहरूपट्टि कतै पनि सरकारको ध्यान गएको छैन र चाहिँ शिक्षामा यत्रो सरकारी लगानी भएको छ। अगाडिदेखि हामी पनि भन्दै आएका छौँ, यो राज्यको यत्रो शैक्षिक लगानी दुरुपयोग भइरहेको छ, केटाकेटीहरूको उमेर चाहिँ त्यसै खेर गइरहेको छ, यसलाई चाहिँ नि सरकारी सामुदायिक विद्यालयहरूलाई चाहिँ नि क्वालिटीको एजुकेसनतिर लगौँ भन्ने कुरा गर्न नसकिएको अवस्था थियो। अलिकति मैले त्यहाँ हाम्रै जिल्लामा म त अस्ति महासमितिको बिचबाट दौडेर म आएँ। किन आएँ भने त्यो सत्यवती भन्ने विद्यालय हाम्रो थियो, सामुदायिक विद्यालय, त्यो एउटा मामुली के अरे चाहिँ त्यो चाहिँ एउटा उसो चाहिँ अवस्थामा छन् कि हाम्रा धेरै बालबालिकाहरू शिक्षाको समय मात्रै बर्बाद भइरहेको छ र राम्रो शिक्षा क्वालिटीको गुणस्तरीय शिक्षा प्राप्त गर्ने नागरिक र प्राप्त गर्न नसक्ने नागरिकको भेद असाध्यै ठुलो असमानता बढ्दै गएको छ। समाजवादको शान्ति सुरक्षा दिन सकेन, अब निर्मला पन्तको हत्याराको खोजी पनि गर्न सकेन, अरू पनि त्यस्तै काण्ड जघन्य अपराधहरू भएका छन्, त्यसलाई ठिक गर्न सकेको छैन र शान्ति सुरक्षाको प्रत्याभूति मानिसहरूलाई मिल्न सकेको छैन। अर्को कुरा त सरकारको प्राथमिक कर्तव्य शान्ति सुरक्षा हो। अर्को कर्तव्य चाहिँ देशको चाहिँ सुशासन हो। सुशासनको क्षेत्रमा धेरै ठुला काण्डहरू चाहिँ अब पहिले पहिले करोडौँका कुरा सुनिन्थ्यो, अहिले अरबौँका कुराहरू आएका छन्। अरब अरबका कुरा 4 अरब 6 अरब कति अरबको चाहिँ घोटाला भन्छन्। त्यस्तै गरेर चाहिँ नि अरू चाहिँ नि धेरै काण्डहरू सुनकाण्डदेखि एनसेल काण्डदेखि लिएर अब हुँदा हुँदा चाहिँ नि बुढी गण्डकी जस्तो त्यत्रो ठुलो खरबौँको प्रोजेक्ट बिना प्रतिस्पर्धा त्यसै सुटुक्क अर्को कम्पनीलाई दिनु कति घोटाला भएको होला।